भित्र कभर गरेको छैन, जुन छाला मात्रै जोइन गरेर पठाएको छ। अनि यो जुन कपाल के अरे केस बढ्दै गएपछि भित्र उसको जराले जुन भित्र त्यो गिदी भेट्ने बित्तिकै मान्छे हुँदैन पुग्छ, तर भन्दै जाँदा मेरो मुटु छोड्छ।
देश विदेशहरूले सबैले नै सहयोग गरिदिनु होला। के अरे म जहिले तहिले नै के अरे अर्काको काम गर्ने, त्यसरी नै खाएर त्यसरी गरेर के अरे छोरा र के अरे श्रीमनलाई त्यसरी नै पालिरहेको छु। अब सबैले नै के अरे सहयोग गरिदिनु होला।
सम्पूर्णमा सर्वप्रथम त म नमस्कार गर्न चाहन्छु। फेरि पूर्णत ड्रिम्स इन्टरटेनमेन्टको अर्को श्रृङ्खला लिएर म राजा तपाईँहरूमाझ उपस्थित भइसकेको छु। गाउँठाउँ समाजमा भनिने गरिन्छ, मानिस भौतिक सुख शैलमा भन्दा एउटा धर्म कर्म गरेर मानव सेवा गरेर धेरै रमाउने गर्दछ र त्यही धर्म कर्म गर्ने अवसर लिएर, मानव सेवा गर्ने अवसर लिएर हामी यो सुनसरी जिल्ला धरान उपमहानगरपालिका स्थित विष्णुपादिका वडा नम्बर 20 मा बस्दै आउनुभएका तीर्थमान तामाङको घरमा आइपुगेका छौँ। तीर्थमान तामांग जो आफ्नो घरको आर्थिक स्थितिको कमजोरी, आर्थिक स्थितिको अभावले गर्दा वैदेशिक यात्रामा जानुभएको थियो मलेसिया। मलेसियामा उहाँले आफ्नो परिश्रमलाई खर्चिरहँदा, आफूले काम गरिरहँदा त्यहाँनिर एउटा दुर्भाग्यवश दुर्घटना हुन पुगेर उहाँको टाउको यानि कि मस्तिष्कमा निकै नै नराम्रो चोट परेको थियो। त्यसपछि मलेसियाले उहाँलाई आफ्नो स्वदेश पठाएर आफ्नै गाउँ आफ्नै देशमा आएर उहाँले उपचार गर्ने क्रममा उहाँको टाउकोमा भएको, उहाँको माथि टाउकोमा भएको हड्डी खप्पर भन्ने गरिन्छ, जुन चाहिँ ड्यामेज हुन गयो, उहाँको एउटा डुप्लिकेट नक्कली हड्डी हाल्नु परेको हुनाले हाल्नु भएको थियो र त्यो हाल्नु भएको 4-5 वर्षपछि फेरि पुनः त्यो बल्झिएको छ र उहाँको आर्थिक स्थिति, घरको आर्थिक स्थिति पनि कमजोर रहेको छ र उहाँले हामी सबैमाझ नेपालीहरूमाझ सहयोगको अपेक्षा गर्नुभएको छ र तपाईँहरू जे जति सक्नुहुन्छ उहाँलाई सहयोग गर्नुहोस् भन्दै अब हामी उहाँको घरतिर जाँदैछौँ। मैले ड्रिम्स इन्टरटेनमेन्टमा अघि नै भनिसकेको थिएँ, हाम्रो आर्थिक अभावको कारणले गर्दा वैदेशिक यात्रा मलेसियामा जानुभएका तीर्थमान तामाङको मलेसियामै दुर्भाग्यवश दुर्घटना हुन पुगेको हुनाले र उहाँको उपचार त्यहाँ नभइकन मलेसियाबाट पुनः आफ्नै देशमा फर्की आफ्नै देशमा उपचार गर्दै आउनुभएका तीर्थमान तामाङको फेरि पनि पूर्ण उपचारकै क्रम गर्दा गर्दै पनि टाउको घाउ बल्झिएको छ र हामी तीर्थमान तामाङज्यूको घरमा आइसकेका छौँ। उहाँको परिवारलाई नै हामी यहाँ देख्न सक्छौँ र अबको श्रृङ्खलामा हामी तीर्थमान तामाङज्यूसँगै केही प्रश्नहरू, केही गफ गर्न चाहन्छौँ र म पूर्णत यो हाम्रो श्रृङ्खलालाई बिरामी यानि कि पीडित भन्न चाहन्छु। तीर्थमान तामाङज्यूसँगै म कुराकानी गर्न चाहन्छु। उहाँ हामीसँगै हुनुहुन्छ र उहाँको मस्तिष्कमा चोट लागेको हुनाले उहाँले केही आफ्नो मस्तिष्कको पावर पनि गुमाउनु भएको छ र अब भने म उहाँलाई प्रश्न गर्न चाहन्छु। आरामै हुनुहुन्छ?
आरामै छु सर।
आरामै छु भन्नुभएको छ, तर यो टाउकोमा त्यत्रो पट्टी लाउनु भएको छ, त्यही पनि उहाँले आफ्नो दिललाई खुस पार्नु भएको छ, किनभने थुप्रैको माया र सपोर्ट सहयोग उहाँले पाउनु भएको छ। र के कारणले गर्दा चाहिँ मलेसियामा यानि अर्काको देशमा यस्तो दुर्घटना हुन पुग्यो?
के त्यो त मलाई पनि राम्रो थाहा भएन सर।
मैले अघि भनिसकेको थिएँ, उहाँले आफ्नो टाउकोमा चोट लागेको कारणले गर्दा आफ्नो मेमोरेबल पावर गुमाउन पुग्नु भएको छ र कसरी त्यहाँनिर आफूभित्रै आफूलाई नै दुर्घटना भएको त्यो पनि उहाँलाई राम्रोसँग थाहा छैन। र उहाँलाई अर्को प्रश्न गर्न चाहन्छु, मलेसियामा के काम गरिरहँदा चाहिँ, के काममा संलग्न भइराख्दा चाहिँ तपाईँको दुर्घटना भएको थियो?
त्यसो कामै गरेको थिएन त्यो खालको त।
मैले भनि नै सकेको थिएँ, उहाँको मानसिक स्थिति
तामासित कति हो कति हो।
अलिकति कमजोर नै रहेको छ र उहाँले के भन्दै हुन्छ भने मलेसियामा त्यस्तो केही काम गरेको थिइनँ भन्दै हुन्छ। सायद केही भएको थियो होला, तर उहाँले गुमाउन पुग्नु भएको छ। र म उहाँको श्रीमतीलाई म प्रश्न गर्न चाहन्छु, मलेसियामा यसरी दुर्घटना भयो भन्ने कुरा चाहिँ तपाईँले कोबाट थाहा पाउनुभयो?
उयो के अरे पल्लोपट्टि त्यो 3 नम्बरको टेकबहादुर तामाङबाट थाहा पाएको।
तपाईँले तीर्थमान तामांग ज्यू तपाईँको यानि कि तपाईँको पतिको दुर्घटना भइसकेपछि उहाँ नेपाल फर्किँदाखेरिको उहाँको स्थिति कस्तो थियो? अहिले जसरी उहाँले मानसिक स्थिति अलिकति गुमाउनु भएको थियो त्यस्तै स्थितिमा उहाँ नेपाल आउनुभएको थियो कि अलिकति अर्कै राम्रै स्थितिमा आउनुभएको
के अरे हामीले टोइलेटतिर लानुपर्ने, के अरे आफूले नै दोहोऱ्याएर लानुपर्ने, भात पनि आफूले नै खुवाउनु पर्ने, आफै उठाउनु पर्ने, सबै लुगाहरू आफूले फेरिदिनु पर्ने।
थियो? उहाँले भनिसक्नु भएको छ जब मलेसियाबाट नेपालमा पठाइएको थियो त्यतिखेर योभन्दा झन् नाजुक स्थिति लिएर तीर्थमान तामांग आउनुभएको थियो। त्यति उहाँले अहिले मानसिक स्थिति मात्रै गुमाउनु भएको छ, हिँडडुल गर्न सकिराख्नु भएको छ। त्यतिखेर चाहिँ शारीरिक पनि अशक्त भएर आउनुभएको थियो। र म फेरि पनि सोध्न चाहन्छु, नेपाल आइसकेपछि तपाईँहरूले के कस्ता खालका उपचारहरू गर्नुभयो?
अब यहाँ ल्याएपछि चाहिँ धेरै के अरे 1-2 महिना राखेँ, अन्त के अरे उसको धेरै तागत आएपछि चाहिँ हामीले फेरि न्युरोमा लगेर अनि उपचार गरेर फेरि ल्याएको।
न्युरोमा लगेर उपचार गरिसकेपछि पूर्ण फेरि यहाँ त्यस्तो केही टेन्सनको कारणले हुन्छ कि के उपचार नराम्रो भएको कारणले हुन्छ कि के कारणले चाहिँ घाउ बल्झिएको जस्तो लाग्छ तपाईँलाई?
अब खोइ अब गाउँतिर घुमिरहेको छ, अब उसले पनि मुख नबार्नु के बार्नु नसकेर त्यो के त्यही कारणले पनि हुनु पनि सक्छ घाउ बल्झेको।
मुख नबारेको कारणले घाउ बल्झेको भन्नुभएको छ। अब त्यो उहाँहरूकै पारिवारिक कुरा हो, कसरी म्यानेज गरिराख्नु भएको छ होइन। र मलेसियादेखि यहाँ आउँदासम्मको र यहाँ उपचार लाग्ने खर्चहरू चाहिँ तपाईँहरूले कसरी म्यानेज गरिराख्नु भएको छ?
त्यो हजुर।
फेरि प्रश्न गर्न चाहन्छु, मलेसियाबाट बिरामी भएर आउनुभयो, तपाईँहरूको यहाँ घर हेर्दा पनि आर्थिक स्थिति अलिकति कमजोरै देखिरहेको छु, तर अहिलेसम्म आउँदाखेरि आर्थिक स्थिति कमजोर हुँदासम्म पनि हप्तै पछि ड्रेसिङ गरिराख्नुपर्ने होइन, हप्तै पछि हस्पिटल गइराख्नुपर्ने, त्यो खर्चलाई चाहिँ कसरी तपाईँले व्यवस्था मिलाइराख्नु भएको छ?
अब के गर्नु, अब 2 कट्ठा जग्गा पनि बेचेँ, त्यो के अरे बेचेर दबाई पनि गरेँ, निको भएन। अब नानीहरू पनि आफूले नै पालिरहेको छु। अब त्यही सानो के अरे रक्सीहरू पाल्छु, त्यहीबाट के अरे पाल्दैछु दुईजनालाई।
उहाँले भनिसक्नु भएको छ, देशमा केही रोजगार नभएर विदेश गएर विदेशमा आफ्नो एउटा सपना बनाउने लक्ष्य लिएर विदेश जानुभएका आफ्ना पतिलाई एउटा अशक्त रूपमा नेपाल फर्किएर केही काम गर्न नसक्ने मानसिक स्थिति गुमाएर यानि कि शारीरिक स्थिति पनि अशक्त भएर फर्केका आफ्ना पतिलाई यानि कि छोरालाई पनि आफूले दिनौँ गुजारा गरेर सानो व्यापार खोलेर पनि आफ्नो परिवार चलाइराख्नु भएकी तीर्थमान तामाङकी श्रीमती हुनुहुन्छ उहाँ। र अब भने यो श्रृङ्खलामा यो ड्रिम्स इन्टरटेनमेन्टमा तीर्थमान तामाङका अरू कोही आफन्त दाजुभाइहरूलाई पनि हामी यहाँ ल्याउन चाहन्छौँ। तीर्थमान तामाङका दाजु जसले आफ्नो भाइलाई मलेसियादेखि यहाँ आउँदासम्मका सम्पूर्ण औपचारिक क्रियाकलापहरूमा हेर्दै आउनुभएको, भाइको ख्याल गर्दै आउनुभएका हुनुहुन्छ, उहाँलाई सर्वप्रथम त ड्रिम्स इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, म तीर्थमान तामाङको दाइ हो। अब उताबाट मलेसियाबाट अब एक दुई पैसा यसो कमाउला भनेर चाहिँ मेरो पनि भविष्य सुधार्छु भनेर ऊ गएको हो मेरो भाइ। तर बिचमा त्यस्तै घटना भएर एक महिना डेढ महिनाभित्रमै त्यस्तो भइदियो होइन। त्यस्तो भएर चाहिँ यस्तो चाहिँ सुरक्षा भएर आयो। आएर फेरि आएपछि यहाँ क्याम्पमा आउँदाखेरि उसको सिरिक्सै थियो, सिरिक्सै थियो। अब साह्रै के अरे होला जस्तो पनि थिएन। अनि त्यहाँदेखि हामीले के गर्यौँ भने तल जर्सोकोमा झार्यौँ, आइपुग्नु भयो। अनि जर्सोकोमा ल्याएर अनि हेर्दाखेरि एकदम हालत एकदम खतमै थियो। अनि हामी त्यहाँ यताउता गरेर पनि रुने पुने गऱ्यो, आमा बाउहरू सबै, आमा दाजुभाइ सबै एकै भएर रोएर हरेक पऱ्यो। त हामीले चाहिँ यस्तो चाहिँ हुनु भएन, अब एक दुई पैसा कमाउनु पऱ्यो, आफ्नो भविष्य सुधार्नुपर्छ भनेर चाहिँ गएको मेरो भाइ। तर यस्तो भएर आएपछि चाहिँ हामीले पनि अब तिम्रो अब जिन्दगी नै यस्तो भयो, अब के गर्नु त भनेर हामीले हरेक गरेर चाहिँ त्यहाँ मेडिकलमा गएर डक्टर ल्याएर जुन आउने बेलामा चाहिँ कस्तो थियो भने दिसा पिसाब एकै ठाउँ, अनि हुलचेल जस्तो एउटा उसलाई राखेर चाहिँ हुलचेल ठेल्नेमा पनि पठाएको रहेछ। अनि उसले त्यसमा राखेर यताउति घुमायो, नघुम्ने टाउको यत्तिकै घुमाएको घुमाएको मान्छे एकदम लस्टै थियो। उसले काठमाडौँमा आउँदाखेरि पनि हामीले यहाँबाट खर्च पठाएर पनि काठमाडौँसम्म मलेसियाबाट चाहिँ पठाइदियो एम्बुलेन्स। हामीले यहाँबाट फेरि एम्बुलेन्स कन्ट्याक्ट गरेर अनि सल्लाह गरेर तिम्रो बिमारी यहाँ काठमाडौँमा आइसकेको छ, एयरपोर्टमा झारिसकेको छौँ। अनि ल्याउने चाहिँ हाम्रै त्यो 3 नम्बरको चाहिँ त्यो टेकबहादुर भन्ने हो। अनि उहाँ साथीले ल्याउनु भएको रहेछ। क्याम्पमा लग्यो, हामीले क्याम्पमा सकिएन।
अनि हामी यहाँ सक्दिनँ, टाउको लागि हाम्रो यहाँ छैन, कि सिलगढी लानु पऱ्यो कि विराटनगर लानु पऱ्यो भन्नुभयो। अनि लाँदाखेरिमा अनि मलाई त केही थाहा थिएन। अनि त्यो विराटनगर पुगिसकेपछि अनि उहाँहरूले भन्नुभयो, अनि एउटा जुन त्यहाँ जुन टाउको इलाज गर्ने डक्टरले भन्नुभयो, एकदम एउटा गएर चाहिँ उनीहरूको एउटा जुन कोठा रहेछ, अनि त्यो कोठाभित्र हामीले लग्यौँ। लगेर चाहिँ अनि यसो विचार गऱ्यो। विचार गर्दाखेरि डक्टरले भन्यो सिटी स्क्यान गर्नुपर्छ, हामीले यसरी नै त्यति इलाज गरेर भएन, पहिला सिटी स्क्यान गरौँ, सिटी स्क्यान गरेर हेरौँ, हेरेपछि हामी त्यहाँदेखि बताउँला भन्नुभयो। अनि लु त भनेर तुरुन्तै सिटी स्क्यान गरेँ। सिटी स्क्यान गर्दाखेरि उहाँले हेर्नुभयो, हेर्दाखेरि उहाँले के भन्नुभयो भने भित्र कभर गरेको छैन, जुन छाला मात्रै जोइन गरेर पठाएको छ। अनि यो जुन कपाल के अरे केस बढ्दै गएपछि भित्र उसको जराले जुन भित्र त्यो गिदी भेट्ने बित्तिकै मान्छे हुँदैन, मान्छे साह्रो हुन्छ। अहिलेसम्म ठिक ठिकै छ एकदम। अहिले जुन कपाल यो केस बढेको छैन, उसको जरा अलिक कमै छ, त्यसलाई गिदी भेटेको छैन। त्योभन्दा अगाडि अपरेसन गरेर भित्र कभर लाउनु भनेर भन्नुभयो डक्टरले। अनि त्यहाँदेखि हामीसँग बचत छैन, पैसा छैन, अब त्यसले कभर लाउनु हामीले त्यहाँतिर सोध्यौँ कति जान्छ होला सर, कति हाम्रो बजेट हुन्छ होला, बजेट कति बजेटले पुग्छ होला भन्दाखेरि उहाँले भन्नुभएको थियो 60-70 हजार हो भने हुन्छ भन्नुभयो। अनि त्यो त के हुँदो रहेछ भने 60-70 हजार त त्यो कभर मात्रै, अपरेसनको मात्रै रहेछ, हेर्नुहोस् है, अपरेसनको मात्रै रहेछ। अनि त्यसो हुँदाखेरि अब के गरौँ त भनेर फेरि हामीले उहाँको उतै साथीहरूसँग, उहाँ के अरे भाइ नै त्यहाँ एक्सिडेन्ट भएको भएर आएको ठाउँको मलेसियामै साथीभाइहरूलाई सुझाव गरेँ। अनि यस्तो केही होला कि त यसको केही उपाय छ भने यस्तो पठाइदिनु, केही उतै साथीहरू छ भने एउटा केही चण्डद्वार उठाएर यता पठाइदिनु, हामी पनि यता उ गर्दैछु, दाजुभाइ एउटा सल्लाह गर्दैछौँ, पैसा थुप्रो जाने रहेछ भनेर चाहिँ हामीले उ गऱ्यौँ। गर्दाखेरिमा अनि उताबाट 30-35 हजार जति पैसा पनि साथीहरूले पठायो, यहाँको नेपालको 30-35 हजार पैसा पनि पठाउनु भयो। अनि त्यसले पनि पुगेन। अनि यताबाट फेरि काठमाडौँबाटहरूले पठायो, त्यो के पो भन्दै थियो त्यसमा इन्सुलिन भाइ केबाट के पो भन्दै थियो, अनि त्यहाँबाट पनि ल्यायो पैसा, कति पो ल्यायो त्यहाँबाट 1,05,000 कतिसम्म पैसा ल्यायो, त्यसले पनि पुगेन। अनि त्यहाँदेखि त हामी दाजुभाइ नै के गर्नु अब, त्यहाँदेखि छैन, उता जाने पनि छैन, उता कता जाउँ छैन, अब के गर्नु भन्दाखेरि अनि दाजुभाइ नै मिलेर अन्तिममा पैसा नपुग्दाखेरिमा अनि 50-50 हजार उठाएँ दाजुभाइमा, हेर्नुहोस् है। अनि 50-50 के अरे हजार उठाएर अनि जम्मा गरेर अनि बिमारी अलिक इलाज पनि राम्रो भयो र अलिक ठिक पनि भयो। अनि त्यसो गर्दा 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 अनि पछि के भयो भने अब गाउँ गाउँ अब कता कता जाने, कहिले मासतिर कहिले कतातिर कता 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 गाउँ गाउँ यसो साथीहरूसँग घुम्दा घुम्दा अब अलिकति खानुमा चाहिँ अलिक बिछोड भयो कि न के भयो, त्यसले गर्दाखेरि चाहिँ फैलिन थालेछ हेर्नुहोस् है। अनि फैलिन थालेपछि अनि त्यहाँदेखि यो त फैलियो त अब पसेछ, अब एकदम फैलिँदै जानु गयो घाउ त, के गरौँ भनेर हामी एकदम आत्तिनु थाल्यौँ। र यसलाई चाहिँ उपचार गर्नु लानु पऱ्यो, भएन भन्दाखेरि अब के गर्नु, दाजुभाइहरू पनि त्यस्तै छ, दुःख दुःख सबै दुःख आफ्नो आफ्नो दुःखले खाइरहेको छ, कुल्ली काम गरेर कोही दाउरा चिरेर थोपारेर दाउरा बेचेर त्यसरी खाइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ पहिला त दियो, अब अहिलेको लागि के गरौँ त भन्दाखेरि हामी सबै सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि गाउँको साथीहरूले भन्यो यस्तो यस्तो भइसकेको छ, के हेरेर बस्यो, उसको पनि छ नि हौ जग्गा जमिन अलिअलि भए पनि, अझै पनि हामी कोसिस गर, तिमीहरू कोसिस गर भन्नु थाल्यो। अब गाउँको दाजुभाइ अरू अरू इष्टमित्रहरूले पनि त्यस्तै भन्नु थाल्यो। अनि हामीले 2 कट्ठा जग्गा बेचेर फेरि लगेर त्यो पैसा कति पो बचेको थियो, निको पारेर ल्याएको थिएँ फेरि, अनि राम्रै भएको थिएँ, फेरि त्यस्तै भयो। अनि त्यहाँदेखि त म अब हामी चाहिँ सक्दिनँ, अब के गरौँ त यसलाई भनेर हामी त्यस्तै भनिरहेको थियो भने त अनि फेरि बल्झिएर पिप आयो है। पिप आएपछि त्यहाँदेखि उसले सफा गर्ने, औ भाइ नै छ सफाइ गर्ने, त्यसो गर्दै राख्दै थिएँ राख्दै थिएँ, कहिले बुहारीले सफाइ गर्ने राख्ने, त्यसो गर्दा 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 एकदम अचर त्यस्तो पऱ्यो हेर्नुहोस् है। अब लथलिङ्गै भएछ, गनाएछ, गनाएपछि अब सफाइ गर्दा अब नै पिपी गएर गनाएछ, त्यसले गर्दाखेरि अलिकति किराहरू केही परेछ। अनि त्यो हामीले अलिअलि केही त्यो किरा मर्ने दबाईहरू खुवाएँ, अनि खुवाएर किरा त मरेछ, लगेर फेरि अब त्यो सफाइ गरेर हामीले डेली सफाइ गर्नु सकेन। अनि त्यहाँदेखि लगेर आमा चाहिँले पर जुन उसमा हेल्पसमा लगेर चाहिँ त्यसमा यसो गरौँ, डेली गएर सफाइ गर्ने उ गर्दा पनि भयो, एक दिन लगेर सफाइ गर्दा पनि ऊ जान्छ होला भनेर लानुभएछ। लगेपछि त्यहाँदेखि उहाँको जुन डक्टरले त्यहाँबाट थाहा पाउनु भएछ, अब त्यो मरेको किराहरू उहाँले निकाल्यो सफाइ गर्ने बेलामा।
निस्किएपछि उहाँहरू एकदम चम्किन थाल्यो। उहाँ सरहरू हुनुहुन्छ अनि वार्डमा सबैजना प्रतिनिधिहरू सबैले भएर चाहिँ यो चलचल हुन थाल्यो क्या। अब सबैले सहयोग गरेर चण्डद्वार काका भतिजो सबै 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 अब इष्टमित्र गाउँकोहरू अब सबैले चाहिँ त्यसरी चाहिँ सहयोग दियो भने अलिक राम्रो चाहिँ गरिदियो भने हामीले त अब हेर्नुहोस् न, हेर्दै हेर्दै ऊ फोटोमा पनि दिइरहेको छ, हेर्दै अहिले त्यो ब्यान्डेज बाँधेको छ र त्यसले गर्दाखेरि अलिक राम्रो देखेको छ। यो खोल्ने बित्तिकै तपाईँहरूको एकदम मुटुले ठाउँ छोड्ने खालको छ, दिमागले छोड्ने हेर्नै नसक्ने खालको छ। अनि त्यसले गर्दाखेरि अब गरौँ न, अब केही सुझाव हुन्छ कि कसरी के हुन्छ, सबैले सहयोग गरेर नगरपालिकाबाट हुन्छ कि वार्डबाट हुन्छ कि समूहबाट हुन्छ कि कता कता कहाँ कहाँबाट हुन्छ, सबैले एकदम सञ्चालन गरेर चाहिँ उहाँको चाहिँ अलिकति यसो गरिदियो भने धेरै राम्रो चाहिँ मेरो चाहिँ ऊ छ, मन छ। अहिले उसको छोरा पनि अहिले पढ्दैछ, मसँगै छु तल मेरै घरमा बसेर पढाउँदैछु। बाउ यस्तो भए पनि छोरालाई ज्ञानी पार्नुपर्छ भन्ने चाहिँ मेरो ऊ छ। तर भन्दै जाँदा मेरो मुटु छोड्छ। अब के गरौँ, यति नै हो मेरो समस्तै गरौँ, यति नै हो।
र उहाँले भनिसक्नु भएको छ विभिन्न आर्थिक अभावका कारण जग्गा बेच्नु परेको, दुनियाँ झ्याल झेल गर्नु परेको भनिसक्नु भएको छ। र उहाँको के पनि रहेको छ भने उहाँ भावुक भइसक्नु भएको छ। आफ्नो भाइको यस्तो कठिन स्थिति यहाँनिर उहाँले आफैले बयान गर्न त कुनै सानो कुरा होइन। र यहाँनिर भित्तामा बोर्ड टाँगिएको छ तीर्थमान तामांग बचाऊ अभियान। त्यो मैले यहाँ हामीले यो श्रृङ्खला गरिरहँदा यहाँ खिचिरहँदा तपाईँ दर्शकबिनहरूले केही बुझ्नु भएको छैन भने म यो बोर्ड तीर्थमान तामांग बचाऊ अभियान एकचोटि सरर पढ्न चाहन्छु, कृपया सुन्नुहोला। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णुपादिका कोकाहा बस्ने तीर्थमान तामाङको 5 वर्ष अघि वैदेशिक रोजगारीको क्रममा मलेसिया दुर्घटनामा परी टाउको फुटेपछि त्यहाँको कम्पनीले उपचार गरी नेपाल पठाएको, तर निको नभएकाले पूर्ण न्युरो अस्पताल विराटनगरमा लगी टाउको फुटेको भागमा नक्कली हड्डी लगाई ठिक भएको थियो, तर 6 महिनादेखि पूर्ण उक्त घाउ बल्झिएर बिरामी भएको छ। पहिले नै उपचारमा आफ्नो जग्गा जमिन बेचिसकेको हुँदा हाल उपचार गर्न आर्थिक समस्या परेको छ। पूर्ण टाउको अपरेसन भएकोले आर्थिक सहयोगको लागि अपिल गर्दछौँ भनेर बोर्डमा लेखिएको छ। र सम्पूर्ण देशवासी दर्शकहरू जो देश विदेशमा हुनुहुन्छ, धेरै सक्नुहुन्न, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्, तीर्थमान तामांग बचाऊ अभियानलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। देशमा केही रोजगारी नपाएर विदेश जानुभएका अरू सम्पूर्ण जति पनि युवाहरू अर्काको देशमा खटिराख्नु भएको छ, उहाँहरूलाई पनि कृपया सचेत भई ध्यान रहेर जोखिमबाट बचेर आफ्नो काम गर्नको लागि यसै ड्रिम्स इन्टरटेनमेन्ट टिभीबाट म सचेत गराउन चाहन्छु। तपाईँको श्रीमानको यस्तो नाजुक स्थिति भएको छ, उपचारको क्रममा तपाईँहरूको पैसा सकिएको छ, घर जमिन बेच्नु भएको छ। अब चाहिँ तपाईँहरूको सम्पत्ति सकिए पनि आफ्नो श्रीमानलाई बचाउनु हुन र सहयोग गरिदिनु हुनको लागि यसै ड्रिम्स इन्टरटेनमेन्ट टिभी मार्फत दर्शकहरूलाई कस्तो खालको सहयोगको अपिल गर्न चाहनुहुन्छ?
देश विदेशहरूले सबैले नै सहयोग गरिदिनु होला। के अरे म जहिले तहिले नै के अरे अर्काको काम गर्ने, त्यसरी नै खाएर त्यसरी गरेर के अरे छोरा र के अरे श्रीमानलाई त्यसरी नै पालिरहेको छु। अब सबैले नै के अरे सहयोग गरिदिनु होला।
तीर्थमान तामाङको श्रीमतीले भन्नुहुन्छ, उपचारको क्रममा अर्काको घरमा काम गरेर निकै नै कठिन स्थिति झेलेर आफ्नो श्रीमानको उपचार गरिराख्नु भएको छ र उहाँले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले सहयोग गरेर तीर्थमान तामांग बचाऊ अभियानलाई सहयोग गरेर तीर्थमान तामाङलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने अपिल गर्नुभएको छ। र अब म तीर्थमान तामांग बचाऊ अभियानलाई चलाइराख्नुभएका तीर्थमान तामाङकै आदरणीय दाजुसँग म केही प्रश्नहरू गर्न चाहन्छु। तपाईँले तीर्थमान तामांग बचाऊ अभियान चलाइराख्नु भएको छ, यो अभियान चलाइराख्दा कस्ता खालका सहयोग मिले, कहाँ कहाँबाट सहयोग मिले, हामीलाई खुलाइदिनुहोस् न।
विशेष गरेर यो भाइको यस्तो अवस्था देखेपछि अब मनले पनि हेर्न सकेन। अब घरबाट गरौँ भने पहिलाकै अब उपचार गर्दा भएको के अरे जग्गाहरू पनि सिधिसक्यो। त्यसले गर्दा अब मान्छे त बचाउनै पर्यो। यो क्रममा मैले धेरै साथीसँग कुरा गरेँ। हाम्रो अब भनौँ न वडा अध्यक्षज्यूहरू, हाम्रो हेल्प पोस्टका दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि होइन गर्नुपर्छ भाइ, अब तपाईँले अलिकति एउटा चाहिँ अभियान चलाउनुहोस्, त्यसमा हामी सबै सहयोग गर्छु भनेपछि मैले आफै स्वयं आएर मेरो यो फोटो खिचेर अनि फोटो चाहिँ सबै यो सामाजिक सञ्जालमा हालेर मैले अभियान चलाएपछि अब गाउँका कति भाइहरू छन् विदेशमा, उहाँहरूले पनि यसरी मैले पठाएको र भाइको फोटो हेरेर सहयोग गर्नुपर्छ भन्दै केही सहयोग रकमहरू यहाँ आएको छ अहिलेसम्म। त्यस्तै फेरि अरू अरूबाट पनि हामीलाई वचनहरू आइरहेछ, तपाईँले अझ उपचार गर्दै गर्नुहोस्, हामी यसमा सहयोग गर्छौँ, त्यसको लागि हामी पनि अब अगाडि बढ्छौँ भन्ने धेरै मलाई आश्वासनहरू पनि पाएको छ। हाम्रो वडाध्यक्षज्यूबाट पनि त्यस्तो आश्वासन पाएको छौँ। अब यसरी विभिन्न सङ्घ संस्थामा पनि मैले अपिल गरेको छु, उहाँहरूले पनि अब हामी सङ्घ संस्थाले जति सक्छ हामी चाहिँ तपाईँहरूको यो सहयोग अभियानमा चाहिँ साथ दिन्छौँ भन्ने कुराहरू चाहिँ प्राप्त भएको छ अहिलेसम्म।
र तपाईँले भनिसक्नुभयो सम्पूर्ण सङ्घ संस्थाहरूबाट सहयोग आएको छ र आउने क्रम पनि जारी नै रहेको छ भन्नुभएको छ। र कति संस्थाहरूबाट कति केबाट चाहिँ सहयोग आएको छ हाम्रो यो ड्रिम्स इन्टरटेनमेन्टबाट खुलाइदिनुहोस्, ताकि अरू जो सहयोग गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा भावना, सहयोग गर्ने भावना जागेर आओस् होइन। र तपाईँ हामीलाई यहाँ खुलाइदिनुहोस्।
हस्, विशेष गरेर अहिले चाहिँ यो संस्थागत भन्दा पनि यो पर्सनली रूपमा विदेशमा बस्ने भाइहरू, त्यस्तै गरेर विदेशमा बस्ने साथीहरू, दाजुभाइहरू, त्यस्तै स्वदेशमा बस्ने अब हाम्रो अब हितैषी मित्रहरू भयो, दाजुभाइहरू, उहाँहरूले चाहिँ अहिले चाहिँ व्यक्तिगत रूपमै एउटा हामीले रसिद छपाएको थियौँ, त्यो रसिद मैले उहाँहरूलाई दिएका थियौँ। रसिदमा उहाँहरूले चाहिँ दुःख गरेर आफ्नो गाउँ टोल आफूले जति सक्ने ठाउँ ठाउँमा आफ्नो वचन राखेर चाहिँ सहयोगहरू मलाई यहाँ आज चाहिँ उपलब्ध गराउनु भएको छ र त्यो उपलब्ध गराएको रकम चाहिँ म यहाँ भन्न चाहन्छु। अहिलेसम्म यो अभियानमा सहयोग गर्ने हाम्रो साथीभाइमा दीपक तामाङ हुनुहुन्छ कोरिया, उहाँ धरान बस्नुहुन्छ, उहाँबाट चाहिँ 13,000 पठाउनु भएको छ। त्यस्तै गरी रामलाल तामाङ जो मलेसियामा हुनुहुन्छ, उहाँ यही गाउँको भाइ हो, उहाँले पनि 12,190 पठाउनु भएको छ। त्यस्तै गरी हाम्रो डान्स सेन्टर धरान, जहाँ चाहिँ हामी पनि अलिक डान्स सेन्टरमा अलिक रिलेटेड भएको हुनाले यो तिहारको समयमा हामीले यो अभियान नै राखेर चाहिँ विभिन्न ठाउँमा डान्स सेन्टरमा हामीले भनेका थियौँ र त्यस गर्दा उठेको डान्स सेन्टरले, हाम्रो डान्स सेन्टर धरानले 10,000, त्यस्तै गरेर फङ फ्युजन डान्स एकाडेमीले 5,000, त्यस्तै गरी रबिन तामाङ धरान स्वर, यसै गाउँको भाइ हो, धरान स्वरमा बस्नुहुन्छ, उहाँले पनि रसिद लगेर 9,500, गोपाल तामाङ उहाँ बेलबारी बस्नुहुन्छ, उहाँले 8,025 रुपियाँ, त्यस्तै गरी पवन तामाङ जो यहीँ हुनुहुन्छ उहाँले यसो डलर यो डान्स सेन्टरबाट ल्याउने पनि उहाँ हो र फाल्टो डान्स सेन्टरबाट फाल्टो उहाँले रसिद ल्याएर 2,310 रुपियाँ जम्मा गर्नुभएको छ। त्यस्तै गरी प्रकाश तामाङ हुनुहुन्छ यो गाउँकै भाइ, उहाँले कतार हुनुहुन्छ, उहाँले 15,680 पठाउनु भएको छ। त्यस्तै गरी दुबईमा दुबई होइन विवेक, दुबईमा हुनुहुन्छ विवेक तामाङ भाइ, उहाँले 32,580 पठाउनु भएको छ। त्यस्तै गरी मदन तामाङ स्वयं उहाँ यही गाउँको मेरो भतिजै पर्छ र उहाँले पनि 22,120 पठाउनु भएको छ। त्यस्तै गरी यो गाउँमा चाहिँ विभिन्न चाहिँ गाउँमा चाहिँ सङ्कलन गरेका हाम्रो बहिनी वन्दना तामाङबाट 7,700, त्यस्तै गरी कर्णबहादुर तामाङ जो हाम्रो यो वडा नम्बर 20 को वडा सदस्य हुन्छ उहाँले 10,135, त्यस्तै गरी जितबहादुर तामाङ योन्जन उहाँ धरान बस्नुहुन्छ उहाँले 9,030, त्यस्तै गरी जितबहादुर मोक्तान स्वयं यहीँ गाउँको दाई हुनुहुन्छ उहाँले पनि गाउँघरमा भेला पारेर 8,000, त्यस्तै गरी हाम्रो गौँधार सामुदायिक वन उपभोक्ता समूहबाट 5,000, त्यस्तै गरी हाम्रो सम्फर तामाङ उहाँ चाहिँ धरान सोह्र बस्नुहुन्छ उहाँबाट 10,000 र रुफिना गुरुङ राई उहाँ हाम्रो वडा पहिलाको वार्ड नम्बर 5 मा बस्नुहुन्छ भालढुङ्गामा, अहिले त विषय हो, उहाँले उहाँबाट पनि 8,345 जम्मा गर्नुभएको छ। त्यस्तै गरी हाम्रो गौरव श्रेष्ठ धरान 12 मा बस्नुहुन्छ उहाँले 35,490, त्यस्तै गरी हाम्रो यहाँ शान्ति सामुदायिक विकास संस्था भन्ने हाम्रो एउटा सानो संस्था छ, त्यो संस्थाले पनि 10,000 सहयोग गरेर अहिलेसम्म तीर्थमान तामांग बचाऊ अभियानको लागि 2,34,105 रुपियाँ जम्मा भइसकेको छ। र यो रकम हामीले केही ब्याङ्कमा पनि जम्मा गरेको छौँ, कोही आज यहाँ पनि छौँ, उक्त रकमहरूलाई हामी ब्याङ्कमै जम्मा गरेर ब्याङ्क मार्फत नै अब उपचारमा हामी अगाडि बढाउँछौँ, उहाँलाई उपचार गर्छौँ। र विशेष गरेर ब्याङ्कमा पनि उहाँको श्रीमती, उहाँको दाई र हाम्रो महिला सदस्य 20 नम्बर वार्डको महिला सदस्य उहाँहरूको संयुक्त नाममा हामीले खोलेका छौँ र उहाँहरूबाट नै खाता सञ्चालन गर्ने गरी हामीले यो खाता पनि खोलेका छौँ। यो राष्ट्रिय बाणिज्य बैंक धरान शाखामा खोलेको खाता हो र यो खाता नम्बर पनि यस प्रकार छ, 216 00 36 92 010।
यसमा पनि अब अहिले तपाईँहरू जो यो मेरो कुरा सुन्दै हुनुहुन्छ, तपाईँहरू विभिन्न च्यानलबाट बुझ्दै हुनुहुन्छ, यदि हामीसँग तपाईँले सम्पर्क गर्न सक्नु भएन भने यो नम्बर मैले खाता नम्बर भने २१६ ०० ३६ ९२ ०१०, यसमा तपाईँहरूले जम्मा गर्न सक्नुहुनेछ। ताकि यो संयुक्त रूपमा खाता छ, मैले भनिहालेँ उहाँको स्वयं तीर्थमान तामाङको श्रीमती, उहाँको स्वयं दाजु र हाम्रो वडा महिला सदस्यको नाममा हामीले खोलेका छौँ। यसबाट चाहिँ हामी रकमलाई चाहिँ उहाँको पूर्ण उपचारको लागि खर्च गर्ने सोच बनाएका छौँ।
उहाँले भनिसक्नु भएको छ तीर्थमान तामांग बचाऊ अभियानलाई विभिन्न देश विदेशबाट रकमहरू सङ्कलन भइरहेको छ र यति रकमले मात्रै नभई अरू थुप्रै खर्च लाग्ने अनुमान गरिसकेको छ। किनभने अघि हामीले भनिसकेको छौँ मलेसियाबाट अशक्त रूपमा नेपालमा आएदेखि अहिलेसम्म धेरै नै जग्गा बेच्नु परेको, धेरै रकमहरू लागिसकेको यहाँ हामीलाई जानकारी प्राप्त भइसकेको छ। र अब पनि 2 लाख मात्रै होइन, 3 लाख, 4 लाख, 5 लाख जति पनि लाग्न सक्ने कुराहरू उहाँहरूलाई हस्पिटलबाट डक्टरहरूले बताइसक्नु भएको छ। किनभने टाउको डुप्लिकेट हड्डी यानि कि नक्कली हड्डी हाल्नु भनेको कुनै सानोतिनो कुरा होइन, त्यो धेरै सोचभन्दा धेरै माथिको कुरा हो। तपाईँहरूले यहाँनिर ब्यानरमा फोटो हेर्न सक्नुहुन्छ, त्यो स्थितिमा उहाँ पुग्नु भएको छ। देशमा भएकाले त उहाँहरूलाई स्वयं आएर कन्ट्याक्ट गर्न सक्नु नै हुन्छ। यदि सक्नुहुन्न र विदेशमा भएकाले पनि उहाँहरूसँग सम्पर्क गर्न सक्नु भएन भने अघि स्क्रिनमा उहाँ जो तीर्थमान तामांग बचाऊ अभियान चलाइराख्नु भएको छ, आदरणीय तीर्थमान तामाङकै आदरणीय दाजु हुनुहुन्छ, उहाँले हामीलाई ब्याङ्कको खाता नम्बर दिइसक्नु भएको छ। त्यहाँनिर तपाईँहरूले जति सकेको रकम तपाईँहरूले यहाँनिर जम्मा गर्न सक्नुहुनेछ र हामी त्यो कुरा हामी तल डिस्क्रिप्सनमा पनि दिने नै छौँ, त्यहाँबाट पनि तपाईँ लिन सक्नुहुन्छ। त्यसै गरी त्यो विस्तृत जानकारी स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र यो तीर्थमान बचाऊ अभियानमा यसै वडाका वडा अध्यक्ष पनि सामेल भएर लागिराख्नु भएको छ उहाँलाई बचाउनको लागि। उहाँसँग म केही प्रश्नहरू गर्न चाहन्छु। धरान 20 नम्बर वडाका वडा अध्यक्षलाई सर्वप्रथम त म ड्रिम्स इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। यहाँले जे प्रश्न गर्नु खोजिराख्नु भएको छ, मैले जाने बुझेको कुरा यहाँलाई केही जानकारी दिन चाहन्छु। वास्तवमा यो तीर्थमान तामांग यो धरान 20 साबिक विष्णु पादुकाको वार्ड नम्बर 2 भनेर भनिन्थ्यो, एउटा गाउँमा बस्नुहुन्छ। म चिन्नु त पहिले चिन्थेँ, उहाँ विदेश जानुभएको रहेछ, तर त्यो विदेशबाट आएको सहलको बारेमा त्यति लामो कथाहरू हामीलाई थाहा भएको थिएन। एक दिन स्वास्थ्य चौकी र के अरे वार्ड कार्यालय चाहिँ जोडिएर बसेको छ र त्यहाँ यो भाइ चाहिँ उपचार गर्नु भएर त्यहाँ आउँदाखेरि त्यहाँको अनमी कमला राई र एकजना अयबा कुदेर मेरोमा आउनुभयो। सर यहाँ कस्तो मान्छे आयो हेरिदिन आउनु पर्यो भनेर भन्नु। कस्तो मान्छे आयो भनेर हामी कुदेर हेर्न गयौँ। जाँदाखेरि यो बिरामीको टाउको त कुहिसक्न लागेको, किरा यत्तिकै परिरहेको छ। उनीहरू चाहिँ त्यो डरायो, त्यो ट्रिटमेन्ट गर्नु नै डरायो। अब के गर्ने यस्तो मान्छे, बा केही छुएर घोचेर बा केही पो भइहाल्छ कि भनेर तपाईँको साँचीमा मात्रै यो चाहिँ हामी उपचार गर्छौँ भनेर उहाँले भन्नुभयो। अनि मैले पनि हेरेँ, यत्तिकै अब किराहरू चलिरहेछ। अब हामी पनि डरायौँ, ल बहिनी जे होस् उसलाई सुरुवात गर्नुपर्छ, ब्यान्डेजहरू गर्नुपऱ्यो, सरसफाइ गर्नुपऱ्यो, यसपछि हामी के गर्ने हो सल्लाह गरौँ भनेर। अनि उहाँको चाहिँ त्यो किराहरू चाहिँ एकदम चिम्टोले निकाल्ने र केही निकालिसकेपछि अनि उहाँले ड्रेसिङ गरिदियो। अनि उसलाई डेली त्यहाँ बोलाइयो, दिनै म हेर्न गएँ, आज कस्तो छ भोलि छ, हप्ता 10 दिनपछि त्यो किराहरू मरेको अवस्थाहरूमा भेटियो र त्यो निक्लेको अवस्था देखेपछि केही त्यो गनाउनु चाहिँ एकदमै दुर्गन्ध आउँथ्यो, त्यहाँ जानै नसकिने। उनीहरू त्यो ड्रेसिङ गर्ने बहिनीहरू पनि अयबाहरू पनि घिनाइरहेको देखिन्थ्यो। अनि त्यसो होइन, उनीहरूले चाहिँ राम्रै गर्यो। त्यसपछि ड्रेसिङ यति कपडा राख्ने, सफा गर्ने गर्दै गर्दै हप्ता दिनपछि चाहिँ धेरै राम्रो अलिकति सफा सुगर भएको देखेपछि अनि मैले नै उहाँको दाजुहरूसँग कन्ट्याक्ट गरेँ, कमलाजी त्यहाँको अयबासँग सल्लाह गरेँ र यो अवस्थामा रहन दिँदैन, यो भाइको जिन्दगी त बर्बाद हुने रहेछ। अब टाउको नै एकदमै किरा परेर त्यो खप्पर नै खप्लक्क उठिरहेको छ। त्यसपछि अनि हामीले यसलाई अलिकति सहयोग गरौँ भन्ने भावना छ। उहाँको दाजुहरूसँग सल्लाह गऱ्यौँ, त्यहाँको केही अनमी अयबाहरूसँग सल्लाह गरेर हामीले सहयोगको भावना राखेका छौँ। हामीले वार्ड कार्यालयबाट पनि केही गर्ने हाम्रो चाहिँ तयारी छ। अनि नगरपालिका मैले कुरा राखिदिएको छु, अब के कति गर्छ अहिले यति नै भन्नु त होइन, उहाँले आश्वासन दिनुभएको छ उपमेयर मन्जु भण्डारीले। र अब सबैलाई हामीले अनि रसिद छपाएर अब लिनुहुन्छ कि हुँदैन पैसा भन्दाखेरि एउटा कानुनी रूपले हामीले उहाँले सिफारिस गरिदिएका छौँ। सबै रसिद बोक्ने सदस्यहरूलाई किन हो त यो पैसा उठाएर बा खान्छ भनेर शङ्का नहोस् भनेर उहाँबाट हामीले सिफारिस गरिदिएका छौँ लेखेर। अनि अहिले जे जति उहाँको दाजुहरूले चाहिँ यसलाई सक्रिय रूपमा लाग्नु भएको छ, यो 2 लाख रुपियाँ उठ्यो, यसले यो मान्छेको जिन्दगीको केही सुधार होला भन्ने आशा लागेको छ। र हामी अब फेरि लाग्छौँ गाउँघरमा चाहिँ सबैजना व्यापक रूपमा लागेर उनको जीवन रक्षा गर्ने प्रयास गरौँ भन्न लागेका छौँ। र म सम्पूर्ण च्यानल मार्फत यहाँहरू यहाँ यो ठाउँमा यो गाउँमा यस्तो भिडमा आएर यहाँ जसरी यहाँले एउटा अभियानमा साथ दिनुभएको छ यहाँलाई पनि म धन्यवाद दिन्छु। र यो च्यानल मार्फत सबै हाम्रो सुन्ने देख्ने देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले यो तीर्थ तामाङको जीवन रक्षाको लागि केही आफ्नो केही हदसम्म सहयोगको अपेक्षा पनि हामी गर्दछौँ र सहयोग गरिदिनु हुनेछ भन्ने म यस मेरो तर्फबाट, म वार्ड अध्यक्षको तर्फबाट, व्यक्तिगत तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु र यो उहाँको जीवन रक्षा हामी सबैले भएर गर्नुपर्छ भन्न चाहन्छु।
यो यहाँका वडा अध्यक्षज्यूले पनि उही सन्दर्भलाई यहाँ ल्याएर जोड्नु भएको छ। सम्पूर्ण देश विदेशमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई सहयोग गर्नैपर्छ भन्नुभएको छ। स्क्रिनमा तपाईँहरूलाई ब्याङ्कको नम्बर, ब्याङ्क एकाउन्ट नम्बर पनि दिइने नै छ र जसले उहाँलाई आएर प्रत्यक्ष हेरेर उहाँको स्थितिलाई हेरेर सहयोग गर्न चाहनुहुन्छ त्यसको लागि तपाईँले नम्बर राख्न सक्नुहुन्छ। 98 19 27 76 70 यो नम्बर तपाईँले टिप्न सक्नुहुन्छ। त्यसै गरी अर्को नम्बर 98 5 20 49 342, यो पनि यो नम्बर पनि तपाईँहरूले राखेर उहाँलाई आएर प्रत्यक्ष उहाँको स्थिति हेरेर नै सहयोग गर्न सक्नुहुन्छ। मैले अघि भनिसकेको थिएँ, तीर्थमान तामाङको लागि तीर्थमान तामांग बचाऊ अभियान खोलिएको छ र तीर्थमान तामांग बचाऊ अभियान चलाउँदै आउनुभएका संयोजकज्यूले तीर्थमान तामाङको लागि बचाउ अभियानमा उठेको पैसा तीर्थमान तामाङको परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर, मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, मैले विभिन्न विवरण दिएँ। विवरण दिएअनुसार केही पैसा हाम्रो पैसाहरू ब्याङ्कमा जम्मा भएको छ। ब्याङ्कमा जम्मा भएको मलाई यसरी चाहिँ ब्याङ्कको भाउचर यहाँ प्राप्त भएको छ। र त्यसपछि जो जसले नगद दिनुभएको छ साथीहरूको मैले जो जो कलेक्सन दिएँ यहाँ छुट्टा छुट्टै लेखेर भयो भने यहाँ नामसहित अघि मैले विवरण गरेका जुन मित्रहरूले दिनुभएको सहयोगलाई चाहिँ आज म यहाँ हाम्रो तीर्थमान तामाङको जुन श्रीमती हो उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। फोटो खिच्नु भयो? भएन? भयो।
र तीर्थमान तामांग बचाऊ अभियानबाट उठेको रकम तीर्थमान तामाङको परिवारलाई हस्तान्तरण भइसकेको छ र तपाईँहरूले तीर्थमान तामांग बचाऊ अभियानको यो ब्यानर हेर्न सक्नुहुन्छ र ब्यानर हेर्न सक्नुहुन्छ भन्दै आजको यो ड्रिम्स इन्टरटेनमेन्टको यो सानो खबर, सानो न्युज साथसाथै म ड्रिम्स इन्टरटेनमेन्टबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।